सबैजनालाई मैले सानो भिडियो बनाएको छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? ल, मैले चाहिँ चटपटेको अर्डर आएको छ र म बनाउँदैछु। मेरो श्रीमान चाहिँ पर मोमो बनाउँदै हुनुहुन्छ है, अनि म चाहिँ चटपटे बनाउँदैछु। हेर्नुहोस् के के लाउने। चटपटे बनाउँदाखेरि धेरै चिजहरू चाहिँदो रहेछ है। तपाईँहरूले देख्दै हुनुहुन्छ, मैले आलु फ्राई गरेको लगाउँदैछु है। देख्दै हुनुहुन्छ, यो फ्राई आलु लगाएको छु मैले। अनि यो कालो जिरालाई भुटेको, अनि मैले अमिलो पनि लगाउँदैछु है। अन्त त्यसपछि चाहिँ मैले यो चाहिँ भटमासलाई, तिललाई, बदमलाई भुटेको छु। अनि त्यसपछि मैले बदम लगाएको छु। अनि त्यसपछि मैले चाउचाउ लगाउँदैछु। अनि त्यसपछि मैले यहाँ खोर्सानी थोरै लगाएँ, किनभने पिरो खान्न भन्नुभएको छ। अनि यो चाहिँ मैले तेल लगाएँ। अनि त्यसपछि मैले नुन लगाएँ। त्यसपछि मैले यहाँनिर अजिनामोटो पिसेको लगाएँ है। अन्त त्यसपछि चाहिँ मैले प्याज लगाएँ है। अन्त मैले धनियाँ लगाएँ है। त्यसपछि मैले मुरै लगाएँ है, मुरै लगाएँ। अब यसलाई मैले के गर्छु, चलाउँछु हो। देख्दै हुनुहुन्छ कति धेरै चिज चाहिएको नि चटपटेको लागि। अब यो मैले यसरी किन भरेको भन्दाखेरि धेरै हुन्छ क्या नि, धेरै भयो भने के गर्नु गर्नु छ नि, ठिक्क नापेर मैले यसरी चलाउँछु हैन। अब यसरी चलाउने। हेर्नुहोस् है, मैले चटपटे बनाइसकेको छु। यो चाहिँ 100 रुपियाँको है, 3 भाग गरिदिएको, 50-50 को चटपटे। अब रेडी भइसकेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ चटपटे। अनि यसरी गार्निस गरिदिन्छु यहाँ चाहिँ। है। ल, चटपटे भइसक्यो। कति धेरै चिज चाहिएको है चटपटे बनाउनु चाहिँ, कम्ती धेरै चिज चाहिँदैन है। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले बनाएको चटपटे कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।